छोटकरीमा पाप भन्ने के हो भन्ने हो भने गर्न नहुने काम गर्नु, अर्थात् अर्कालाई दुःख दिनु, चोरी गर्नु, असत्य बोल्नु, हिंसा गर्नु आदि कार्य हुन्। पाप कार्यबारे थाहा पाएर पनि आज झन झन बढी मानिसहरू पाप कार्यतिरै उन्मुख हुँदैछन्। अब प्रस्तुत छ पापको पिता। हामी सबैले पाप भनेको कुरा सुनेका छौँ, आफ्नो ढङ्गले पापको व्याख्या पनि गरेका छौँ अनि नर्कको यातनाको वर्णन पनि सुनेका छौँ, पढेका छौँ। छोटकरीमा पाप भन्ने के हो भन्ने हो भने गर्न नहुने काम गर्नु, अर्थात् अर्कालाई दुःख दिनु, चोरी गर्नु, असत्य बोल्नु, हिंसा गर्नु आदि कार्य हुन्। पाप कार्यबारे थाहा पाएर पनि आज झन झन बढी मानिसहरू पाप कार्यतिरै उन्मुख हुँदैछन्। पापको बारेमा धेरै कुरा थाहा छ, तर यसको उत्पत्ति कहाँबाट कसरी भयो भन्ने बारे हामी धेरैलाई थाहा छैन। यसबारे एउटा कथा छ। एकजना विद्वान ब्राह्मणका छोराले 20 वर्षसम्म गुरुकुल आश्रममा बसेर सबै विषयमा अध्ययन पुरा गरेर प्रमाणपत्र लिएर घर फर्किएछन्। पिताको चरणमा ढोक गरेर प्रमाणपत्र देखाएछन्। पिताले छोरालाई आशीर्वाद दिँदै सोधेछन्, बाबु तिमी सबै विषयमा पारङ्गत भएका छौ, एउटा प्रश्नको जवाफ देऊ त, पापको पिता के हो? छोरा अक्क न बक्क भए, सबै शास्त्र सम्झे, कहीँ उल्लेख भएको सम्झेनन्। पाना पल्टाए, कतै भेटेनन्। अनि पिताले जाऊ, यो प्रश्नको उत्तर पत्ता लगाएर आऊ, अनि मात्र तिमी जान्ने हुन्छौ भनी छोरालाई पठाइदिए। छोराले फेरि गुरु भएको ठाउँमा गएर सोधे, तर गुरुले पनि खै यो प्रश्नको उत्तर त कुनै शास्त्रमा पनि लेखेको छैन भने। त्यहाँबाट पनि त्यो प्रश्न गर्दै धेरै ठाउँमा गए, धेरै पण्डित विद्वानहरूसँग सोधे, तर पनि कसैले पनि उत्तर दिन सकेनन्। उत्तर नलिई पिताजी कहाँ जाने पनि कुरै भएन। एक दिन बनारसको गल्लीमा हिँड्दै थिए। एउटा नगर वधुले तिनलाई देखेर तपाईँ को हुनुहुन्छ, कता जाँदै हुनुहुन्छ भनी सोधिछिन्। ती ब्राह्मण पुत्रले आफूले जान्न खोजेको प्रश्न सुनाएर तपाईँ को हुनुहुन्छ नि भनी सोधेछन्। म नगरवधु वेश्या हुँ, म आफ्नो शरीरको व्यापार गरेर जीवन चलाउँछु। आउनुहोस्, तपाईँ विद्वान ब्राह्मण पुत्र हुनुहुँदो रहेछ, मेरो घर पवित्र गरिदिनुहोस्, म तपाईँको सेवा गर्छु, म पतितको उद्धार गरिदिनुहोस् भनिछन्। ब्राह्मण भएर यस्तो पतितको घरमा जानु ठिक छैन भनी मनमनमा विचार गरेर ब्राह्मण पुत्र अघि बढ्न मात्र केलाएका थिए। ती नगरवधुले एउटा स्वर्ण असर्फी ब्राह्मण पुत्रको हातमा राखिदिएर भित्र मात्र आइदिनुहोस्, अरू केही गर्नु पर्दैन, मेरो घर पवित्र हुन्छ, यो असर्फी तपाईँलाई दिन्छु भने। ब्राह्मण पुत्रले यसो सोचे, भित्र मात्र गएर के भयो त, एउटा असर्फी पाइने भयो। यति विचार गरी नगरवधुको घरभित्र पसे। भित्र लगेर पलङमा बस्न आग्रह गरिन्। ब्राह्मण पुत्र हिचकिचाए, कसरी वेश्याको पलङमा ब्राह्मण भएर बस्ने भन्ठाने। ती नगरवधुले अर्को एउटा असर्फी दिँदै बसेर मात्र के भयो र, पलङमा आरामसँग बसिदिनुहोस् र म पतितको उद्धार गरिदिनुहोस् भनिन्। बसेर मात्र के भयो र भन्ठानी अर्को असर्फी खल्तीमा राखेर पलङमा बसे। त्यसपछि नगरवधुले खाना लिएर आइन् र खाना ग्रहण गर्न आग्रह गरिन्। ब्राह्मण पुत्रले यस्तो पतितको घरमा खाना खानु ठिक नसम्झी इन्कार गरे। नगरवधुले खाना ग्रहण गर्न के भयो र, म एउटा असर्फी दिन्छु, खाना खाइदिनुहोस् र म जस्ती पापिनीको मनोरथ पूर्ण गरिदिनुहोस् भनी आग्रह गर्दा ब्राह्मण पुत्रले खानासम्म खाएर के भयो र भन्ठानी ग्रहण गरे। तत्पश्चात नगरवधुले अर्को असर्फी दिने लालसा देखाएर उनको काखमा बसेर उनको हातबाट खाना खुवाउन आग्रह गरिन्। सो पनि स्वीकार गरेर काखमा बसेर नगरवधुको हातबाट ब्राह्मण पुत्रले खान आ मात्र के गरेका थिए, नगरवधुले गालामा जोडसँग चड्कन दिइन्। किन पिटेको भनी ब्राह्मणले भन्दा नगरवधु भन्छन्, ब्राह्मण पुत्र, यो तिम्रो प्रश्नको उत्तर हो। कसरी भनी ब्राह्मणले सोद्धा उनी भन्छन्, हेर, तिमी त्यस्तो विद्वान ब्राह्मण पुत्र भएर पनि एक असर्फीको लोभमा म जस्तो वेश्याको घरभित्र पस्यौ, अर्को असर्फीको लोभमा खाटमा बस्यौ, अर्कोको लोभमा खाना खान तयार तत्पर भयौ, अनि म जस्ताको हातबाट खाना खान समेत अघि सर्यौ, अझ अरू के के गर्न अघि सर्थ्यौ। यही लोभ हो पापको पिता। आफ्नो प्रश्नको सही उत्तर पाएर नगरवधूप्रति अहोभाव प्रकट गर्दै ती ब्राह्मण पुत्रले लोभलाई सदाको लागि विसर्जन गरेर फर्के। हामी पनि पापको बारेमा सुनेर पढेर त्यसबाट बच्न खोजेर मात्र पुग्दैन, पापलाई जन्म दिने बाबु लोभ हो भन्ने जानेर चिनेर त्यसलाई हटाउन सक्यौँ भने मात्र सदाको लागि पापबाट बच्न सक्छौँ। नमस्कार।